अध्याय 16। हाम्रो देश स्वर्गदूतको संसार हो। हामीहरू यो संसारमा आउनु अघि कहाँ थियौँ भन्ने विषयमा सोलोमनले यसरी लेखेका छन्। हितोपदेश अध्याय 8 पद 22। परमप्रभुले सृष्टिको प्रारम्भमा नै मलाई सृजनुभयो, उहाँका आदिका सबै कामहरूभन्दा पहिले नै, अनन्तदेखि नै मेरो नियुक्ति भएको थियो, सबैभन्दा पहिले, संसार सुरु हुनुभन्दा पनि पहिले नै। अनि सोलोमनको त्यही हातद्वारा लिखित उपदेशकको पुस्तकमा पनि यसरी लेखिएको छ। उपदेशक अध्याय 1 पद 10। के कुनै कुरो छ जसको बारेमा कसैले भन्न सक्छ, हेर त, यो त नयाँ कुरो हो, त्यो त पहिलेदेखि नै यहाँ थियो, हाम्रो पालोभन्दा उहिले नै। एउटै पवित्र आत्माद्वारा एउटै हातले हितोपदेश र उपदेशकको पुस्तकमा उस्तै अर्थमा लेखिएका यी वचनहरूलाई तुलना गरेर हेर्दा सम्पूर्ण मानव जाति र सोलोमन आफै पनि यसभित्र समावेश भएको कुरा निश्चित हुन्छ। त्यसैले भजन सङ्ग्रहका लेखकले पनि यसरी लेखेका छन्। भजन सङ्ग्रह अध्याय 90 पद 1। हे परमप्रभु, पुस्तादेखि पुस्तासम्म तपाईँ हाम्रो वासस्थान हुनुभएको छ। पहाडहरू उत्पन्न हुनुभन्दा अघि अथवा तपाईँले पृथ्वी र संसार सृजनुभन्दा अघि अनादिदेखि अनन्तसम्म तपाईँ नै परमेश्वर हुनुहुन्छ। हितोपदेश अध्याय 8 र उपदेशक अध्याय 1 को वचनलाई तुलना गरी हेर्ने हो भने ती वचनहरू एउटै अर्थमा आपसमा सम्बन्धित छन्। अनि पुरानो करारका सबैभन्दा पुराना लेखकहरूमध्येका अयुबलाई परमेश्वरले यस्तो वचन दिनुभयो। अयुब अध्याय 38 पद 2। यो को हो जसले मूर्ख कुराहरू गरेर मेरो सल्लाहलाई धमिल्याउन खोज्छ? तेरो कम्मर कसेर मर्दझैँ खडा हो। म तँलाई सवाल गर्छु र तैँले मलाई जवाफ दे। पृथ्वीको जग मैले बसाल्दा त कहाँ थिइस्? तैँले बुझ्छस् भने मलाई बता। जब त्यस दिनको मिरमिरे उज्यालोमा ताराहरूले एकसाथ गाए र स्वर्गदूतहरू रमाहटले कराए, निसन्देह तैँले यी सबै कुरा जान्दछस् होला, किनकि त जन्मिसकेको थिइस्, त कति धेरै वर्ष बाँचिसकिस्। परमेश्वरले पृथ्वीको जग बसाल्नुभन्दा अघि अयुब कुनै ठाउँमा थिए भन्ने कुरा निश्चित हुन्छ। परमप्रभुले किनकि त जन्मिसकेको थिइस्, त कति धेरै बाँचिसकिस् भनेर दिनुभएको वचनमा पृथ्वी सृष्टि हुनु अघि अयुबको आत्मा पहिल्यै बनाइएको थियो भन्ने अर्थ समाहित छ। अनि परमेश्वरका छोराहरू रमाहटले कराए भन्नुभएको वचनमा पनि शङ्का गर्न नसकिने गहिरो अर्थ रहेको छ। यी परमेश्वरका छोराहरू भन्नाले को होलान् भनेर पाठकहरूले सोध्नुहुन्छ होला। परमेश्वरका छोराहरू भनेर आदम र हब्बाले अपराध गर्नु अघि सम्पूर्ण ब्रह्माण्डभित्र रहेका स्वर्गीय पवित्र जनहरू अर्थात् हाम्रो आत्माले शरीर धारण गर्नु अघिको आत्मिक स्वरूपलाई जनाएर भनिएको हो। यस्तो आत्मिक संसारलाई स्वर्गदूतको संसार पनि भनिन्छ, जहाँ स्वर्गीय पवित्र जनहरू पहिला जन्मेकाहरूका सभामा सहभागी हुन्थे। अयुबले उनीहरूलाई जनाएर परमेश्वरका छोराहरू भनेर लेखेका छन्। स्वर्गीय पवित्र जनहरूलाई परमेश्वरका छोराहरू भनेर बोलाउन सकिएको चाहिँ परमेश्वरको जीवित सासको अणुद्वारा उनीहरू परमेश्वरकै आत्मिक स्वरूपमा बनाइएकाले गर्दा हो। येशूज्यू यो संसारमा आउनुको पहिलो उद्देश्य हाम्रो आत्माका पितालाई चिनाउन र दोस्रो चाहिँ आफैलाई हामी माझ प्रकट गर्नको निम्ति हो। यस्तो लेखिएको छ यूहन्ना अध्याय 17 पद 3। अब अनन्त जीवन यही हो कि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई चिनुन् र तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन्। संसारबाट जुन मानिसहरू तपाईँले मलाई दिनुभयो तिनीहरूलाई तपाईँको नाउँ मैले प्रकट गरिदिएको छु, तिनीहरू तपाईँका थिए। येशूज्यूले आफ्ना चेलाहरूलाई परमेश्वरको बारेमा भन्नुहुँदा तिमीहरूका स्वर्गमा हुनुहुने पिता भन्नुभयो। अनि उहाँले भन्नुभयो मत्ती अध्याय 23 पद 9, तिमीहरू पृथ्वीमा कसैलाई आफ्ना पिता नभन, किनकि स्वर्गमा तिमीहरूका एउटै पिता हुनुहुन्छ। येशूज्यूले शरीरका पितालाई जनाएर होइन, तर आत्माका पितालाई जनाएर भन्नुभएको हो। प्रेरित पावलले हिब्रूहरूलाई पठाएका पत्रहरूमा उल्लेखित यस बाहेक हामीलाई ताडना दिने हाम्रा शारीरिक बुबा थिए र हामीले तिनको आदर गर्यौं, के झन बढी हाम्रा आत्माका पिताको अधीनमा बसेर हामीले जीवन प्राप्त गर्दैनौँ र भन्ने वचनलाई अध्ययन गरी हेर्ने हो भने सृष्टिको सुरुमा रमाहटले कराएका परमेश्वरका छोराहरू को थिए अनि परमेश्वरलाई हामीले हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ भनेर किन पुकारेका हौँ भन्ने प्रश्नको उत्तर थाहा हुनेछ। फेरि भन्ने हो भने यो संसारमा बुबा आमाको रगत लिएर जन्मिएकाले हाम्रो शारीरिक बुबा भए जस्तै परमेश्वरले हाम्रो आत्मालाई आफ्नो जीवित सासद्वारा बनाउनु भएकोले परमेश्वर हाम्रा आत्मिक पिता हुनुहुन्छ भन्ने वचन हो। त्यसो भए पहिलाको संसारको विषयमा अध्ययन गर्नको निम्ति बाइबलका अरू केही पदहरू हेरौँ। येशूज्यूको समयमा एकजना जन्मैको अन्धो मानिस थियो। येशूज्यूका चेलाहरूले त्यो अन्धो मानिसको विषयमा उहाँलाई यसो भनेर सोधेका थिए, रब्बी, कसले पाप गर्यो, यसले कि यसका आमा बुबाले र यो अन्धो जन्मियो? यो प्रश्नबाट प्रेरितहरूले पहिलाको संसारको विषयमा केही सोचाइ राखेका थिए भन्ने कुराको अनुमान लगाउन सकिन्छ। अनि चेलाहरूको मनभित्र यही प्रश्न थियो भन्ने स्पष्ट जान्न सकिन्छ। अनि परमेश्वरले यर्मिया अगमवक्तालाई, मैले तँलाई गर्भमा रच्नभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ, तँ जन्मनभन्दा अघि नै मैले तँलाई अलग गरेँ, मैले तँलाई जाति जातिहरूका निम्ति एक अगमवक्ता नियुक्त गरेँ भन्नुभएको वचन छ। परमेश्वरले हामीभन्दा केही फरक नभएको एकजना मानिसलाई मैले तँलाई गर्भमा रच्नभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ, मैले तँलाई जाति जातिहरूका निम्ति एक अगमवक्ता नियुक्त गरेँ भन्नुभयो। यसको अर्थ परमेश्वरले पहिलाको स्वर्गदूतको संसारबाट आफ्ना छोराहरूमध्येको एकजना स्वर्गदूतलाई यो संसारमा पठाउने निर्णय गर्नुभएको हो। अनि बप्तिस्मा दिने युहन्नाको विषयमा पनि प्रेरित युहन्नाले यसरी लेखेका छन्, युहन्ना अध्याय 1 पद 6। परमेश्वरबाट पठाइएका एकजना मानिस थिए जसको नाउँ युहन्ना थियो। बप्तिस्मा दिने युहन्ना जन्मनुभन्दा 430 वर्ष अघि मलाकी अगमवक्ताको मुखद्वारा परमेश्वरले, हेर म आफ्ना समाचार वाहकलाई पठाउनेछु र तिनले मेरो अघि अघि बाटो तयार गर्नेछन् भन्ने वचन दिनुभयो। त्यो समयमा परमेश्वरको सेवा गर्दै उहाँसँगै रहेका स्वर्गदूतलाई पठाउने योजना गर्नुभएको थियो भन्ने अर्थ हो। र त्यो स्वर्गदूत चाहिँ 430 वर्षपछि अबियाका दलका एकजना पुजारी जकरियाकी पत्नी एलिसिबाको शरीरद्वारा जन्मिए। परमेश्वरले बप्तिस्मा दिने युहन्नालाई पठाएको छु भन्नुभयो अनि येशूज्यूले पनि आफू पठाइएको हुँ भन्नुभयो। परमेश्वरले पठाउनुभयो भन्ने वचनलाई हामीले ध्यान दिनुपर्छ। परमेश्वरले पठाउनुभन्दा अघि उहाँहरू कहाँ हुनुहुन्थ्यो होला त? यस विषयमा यसरी लेखिएको छ, पहिलो युहन्ना अध्याय 1 पद 2। त्यो जीवन प्रकट भयो र हामीले देख्यौँ र हामी गवाही दिन्छौँ र तिमीहरूलाई त्यस अनन्त जीवनको सन्देश सुनाउँछौँ जो पितासँग थियो र हामी कहाँ प्रकट भयो। येशूज्यू पिता परमेश्वरसँग रहनुभएको थियो र पठाइएर आउनुभएको हो भन्नाले जो कोही होस्, पठाइएका व्यक्ति सबै परमेश्वरसँगै रहँदा पठाइएका हुन् भन्ने वचन नभएर के होला? प्रेरित पावलले पनि आफ्नो विषयमा यसरी लेखेका छन्, जुन विश्वास र ज्ञान अनन्त जीवनको आशामा स्थिर छन् अनि कहिल्यै झुट नबोल्नुहुने परमेश्वरले अनन्तकालदेखि प्रतिज्ञा गर्नुभयो। यो वचन संसारको सृष्टि अघि परमेश्वरले पावललाई अनन्त जीवनको प्रतिज्ञा गर्नुभएको थियो भन्ने अर्थ हो। यसरी बाइबलमा येशूज्यू, अगमवक्ताहरू र अन्य पात्रहरूको पहिलाको जीवनी सम्बन्धी स्पष्ट प्रमाण र शिक्षाहरू छन्। अझै पनि हाम्रो पहिलाको संसारको विषयमा बुझ्न कठिन छ र आफै प्रश्नोत्तर गर्नुहोस् भन्ने चाहन्छु।